हेलो गाइस, नमस्ते, welcome to my vlog है। अनि आज चाहिँ एकदमै गर्मी छ क्या, अस्ति नै गर्मी गर्मी भन्दा भन्दै अहिले चाहिँ यस्तो डेन्जर गर्मी हुन थालेको छ कि कुरै नगरौँ। अहिले पनि 45 डिग्री जस्तो खालको गर्मी भइरहेछ। अनि अहिले चाहिँ फेरि हामी कता जाँदैछौँ भन्दाखेरि धरान। धरानमा चाहिँ मेरो काम छ अलिकति, त्यसपछि फेरि इटहरी पनि जाने काम छ। अनि यहाँबाट जङ्गलको बाटो जाँदैछौँ किनभने शीतल पनि हुन्छ हल्का। अनि पबी डन चाहिँ यस्तो छ यहाँ है, डन भइरहेछ।
डन भइरहेछ।
म चाहिँ कुदाउने हो। ल अहिले चाहिँ हामी हरियाली निक्लिन आँटिसक्यौँ, हरियाली आइसक्यौँ भन्दा पनि हुन्छ। अनि हामी चाहिँ यस्तो तरिकाले छौँ है, म चाहिँ चेन्ज भएको छु ड्राइभर, उसले चाहिँ कुदाउँदैछ अनि म चाहिँ बसिरहेछ आरामसँगले। यो रुट चाहिँ हामी किन गएको भन्दा एकदम बाहिर गर्मी छ नि त होइन। अनि अहिले चाहिँ अब हाइवेमा चाहिँ कुदाउनु सकिँदैन, अब यो जङ्गल सिधेपछि यस्तो गर्मी हुन्छ कि त्यही भएर पनि यो बाटो जाउँ भनेर पबीले नै भनेको। अनि हामी चाहिँ अब निक्ल्यौँ धरान। यो चाहिँ अब अलिअलि पुरेर राम्रो बाटो बनाएको थियो, अब त्यो पनि गाडी कुदेर कुदेर सबै गाल्टाङ गुल्टुङ हुन थालिसकेको रहेछ। सो यहाँ तपाईँहरूलाई चाहिँ म बजारमा पुगेपछि देखाउँछु है त। धरान आइपुग्यौँ है। अनि यहाँ चाहिँ अलिकति काम थियो, दोकानै बन्द भइदिरहेको कि। दाइ कता हुनुहुन्छ? दोकान आइरहेको छु, मैले हिजो म्यासेज गरेँ। यहाँको काम चाहिँ भएन है, अनि त्यही भएर अब हामी चाहिँ डाइरेक्ट इटहरी जाँदैछौँ। यस्तो गर्मीमा आउनु मात्र पर्यो यार, त्यति टाढोबाट। ल हामी चाहिँ अहिले तर्रा निक्लिन आँटेको छौँ। यो जङ्गल हो, चारकोसी झाडी। एन्ड हामी चाहिँ अब यहाँबाट सिधै इटहरी जान्छौँ। स्प्रे पनि ल्याउनु पर्ने छ मैले, त्यो मेरो अर्चिडमा के अरे दबाई छिर्किनु पर्ने क्या, अनि त्यो अब मर्नु आँटेको छ, त्यही भएर त्यसको लागि त अब व्यवस्था गर्नु पर्यो होइन। मैले दबाई चाहिँ ल्याएको छु। सो यहाँ हाम्रो जङ्गल चाहिँ एकदमै राम्रो छ, you can C है। यहाँ साइडमा रोकौँ। ल हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ हाम्रो फाइनल डेस्टिनेसनमा। उतापट्टि उ पर रोक होला हौ, पार्क गर ल। यहाँ चाहिँ सामान किनेर हामी निक्लिन्छौँ है त।
ग्लिटर हो। यो हुन्छ।
ग्लिटरवालामै चाहियो त चाहिएको, तर यो धेरै यो ठुल्ठुलो भयो नि त ग्लिटर।
मसिनोमा त छैन होला।
अँ छैन सानो,
छैन मसिनोमा त। वाइट हो यो। सानो छ नि यो चाहिँ।
सानो सानोमै चाहिएको। ल के गर्नु त अब त्यसो भए त उयो मरुन कलरहरू एकै ठाउँबाट लग्नु पायो भने त क्या, अब टुक्रा टुक्री गर्दै किन्नु त फेरि गिद्दी हुन्छ नि।
छैन दिदी।
एउटा दोकानमा चाहिँ पाएन, मैले भनेको सबै पाएन, अलिअलि मात्र पायो, त्यही भएर हामी अर्को दोकान जाँदैछौँ है। पोज दिँदै गयो अरे। हामी चाहिँ अब अर्को नेल सपमा जाँदैछौँ, त्यहाँ चाहिँ प्रायः प्रायः सबै पाउँछ क्या। म्याक्सिमम् म त्यहीँ त्यहाँ सामानहरू किनिरहेको हुन्छु। अनि अब त्यहाँ जाने, अनि त्यहाँ पायो भने पायो, पाएन भने चाहिँ अब खोइ के गर्नु है। सी ग्लिटर टाइपको हुन्छ नि, जेल। मेरो चाहिँ जे उयो के अरे यो युभी ल्याम्प बिग्रेर चाहिँ अब यहाँ टेस्टेड भयो। मलाई
युभी ल्याम्प भयो होइन?
जेल नेल, जेल नेल एउटा चाहिएको छ गोल्ड कलरमा। अनि बोको उयो चार्म्सहरू पनि चाहिएको छ बहिनी। छ चार्म्स?
राम्रो रहेछ।
बफर फाइलर यस्तो खालको। यो त पहिलादेखि नै थियो नि त। बहिनी चार्म्सहरू छ बोमा?
यहाँ बस्छ मम्माले।
मेरो सामानहरू चाहिँ यति भयो। अब यसलाई चाहिँ फाइनल गरिसकेको। हामी चाहिँ चार्म्सहरू सबै किनेर आएर कताबाट जाने, यहाँबाट कि त्यहाँबाट? आरसिटी मार्केटतिर जाँदैछौँ। आमामामामामा के हो यो अँध्यारोमा।
केही देखेन। खाजा खान गएको हामी। सो मैले चाहिँ के भन्नु आँटेको थिएँ भने त्यहाँ हामीले चाम्स किन्ने, ए के अरे नेलको सामान किन्ने दोकानमा चाहिँ त्यो एकजना फुच्चीकोबाट हाँस्दै थियो क्या मलाई देखेर।
हाँस्दै थियो।
बनाउँछु म, मेरो फोन मेरो जिन्दगी। हामीले चाहिँ खाजा खाएर निक्ल्यौँ होइन, तर यो भिडियो देखेर चाहिँ मेरो दिदी र मम्मीले एकदम रिसाउनुहुन्छ होला मसँग, तर I'm sorry भन्न चाहन्छु किनभने मलाई खान मन लाग्यो यो पाइल्सलाई। सो हामी चाहिँ यहाँ इटहरीबाट अब यस्तो घाम 3 3:30 बज्दाखेरि पनि घाम चर्किरहेको छ यार, बाफ्रे बाफ्रे, मर्ने गर्मी छ नि हौ गाइस, मर्ने गर्मी। यिनीहरू चाहिँ यस्तो खालको तरिकाले चस्मा लगायो अनि चलिदियो ल। बाई गाइस, फाइनली हामी चाहिँ घर आइपुग्यौँ है। आम्मामा, पसिनै पसिना भएर बाफ्रे बाफ्रे बाफ्रे, कति 4 बज्नु आँट्यो होला अब चाहिँ। अनि घर आइपुगिसकेको छौँ। आजको भिडियो चाहिँ यतिमै समाप्त हुन्छ। Thanks so much for watching. तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? धेरै लामो समयपछि मैले चाहिँ यो यस्तो खालको भ्लग लिएर आएको छु। सो यदि तपाईँहरूलाई मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला भन्दै बाई।